ए स्याल माइलाज्यू, अब सबै कुरा ठिक भएर प्लानिङ गरे त हुन्थ्यो नि, तर के गर्नु कहिले पनि ठिक भएन के। कोरिया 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 जानुपर्छ, पहिला पैसा कमाउनु पर्छ भनियो, अनि कोरियालाई कोरोनाले ठ्याक्क रोकिदियो। त्यसपछि हे भगवान, उमेर गन्दा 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 लौ न अब त कोरिया छिर्न पाइन्न नि भनियो। अनि फेरि होइन, उमेर त कोरिया छिर्ने मात्र होइन, बच्चा पाउने उमेर पनि त सकिन्छ नि भनेर फेरि चिन्ता लाग्यो क्या। 40 कटेसी रमाउला भन्छ नि सबैजनाले, मेरो लागि चाहिँ 40 कटेसी झन् ठुलो स्ट्रगल भयो क्या। भन्नलाई त सजिलो हुन्छ नि, मान्छेको पिर कम त छ, यस्तो गाह्रो छ। जब कोरिया आइसकेपछि होइन, मान्छे पैसा कमाउने भनेर सोचेर आएको हुन्छ नि त। कोरिया आइसकेपछि 5 वर्षको लागि सोच्नु पर्यो। अनि नेपाल जाने बेला जति नै वर्ष बसे पनि जिम्मेवार बढी बोकेको भएर हात लाग्यो शून्य हुन्छ नेपाल जाँदा। होइन, अझै 5 वर्ष बसौँ भन्यो, फेरि 10 वर्षपछि पनि शून्य भइन्छ। कमाएको धेरै देखिन्छ, खर्च देखिँदैन, लास्टमा शून्य। अनि E7 बनाउने कि इलिगल बनाउने भन्ने कुरा आउँछ फेरि। गर्दा गर्दै उमेर त फ्यात्त गयो त। अनि छोरा मान्छेलाई पो सजिलो छ, आफू कोरिया आएछ अथवा आफू विदेश गएर छोरी मान्छेले घरमा बच्चा पाएर बस्नुहुन्छ। आफू त लौ न त बुढा बच्चा पाऊ तिमी भन्न मिलेन। जे भए पनि पोजिटिभली भन्नु र नेगेटिभली भन्नु फरक सुनिन्छ नि त। त्यही कुराहरू धेरैजना साथीहरूले भन्नुभएको थियो, मिठो सुनिएको थियो के, तर कुरा एउटै हो, अर्थ एउटै हो, शैली फरक पर्यो। तर मैले त्यस्तो नेगेटिभली लिएर चाहिँ भनेको छैन, मलाई पनि तपाईँले जस्तो भन्नुभयो त्यस्तै जस्ट जोकिङको रूपमा भनेको हो, चित्त नदुखाउनु होला है त स्याल माइलाज्यू। फेरि पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद। यस्तै कमेन्टहरू अझै गर्दै गर्नुहोला, तपाईँलाई एकदम स्वागत छ।